सम्पूर्ण दर्शकवृन्द नमस्कार। म अहिले आइरहेको छु 42 नम्बर समस्टी अन्तर्गत पर्ने समथार ग्राम पञ्चायत अनि समालबुङ ग्राम पञ्चायतको यो चारखोलदेखि यतापट्टि देउराली बिच सडकमा आइरहेको छु। हजुर, यहाँ चाहिँ तपाईँहरूलाई किन लिएर आउनु पर्यो भन्दाखेरि विगत 3 दिन अघि मात्र यहाँनिर एउटा ठुलो ढुङ्गा झरेर सडकलाई ठुलो गाडी छिर्नु नसक्ने अवस्थामा रहेको यो ढुङ्गाको विशेष तपाईँहरूलाई हामीहरू यहाँको जानकारी गराउन आइरहेको छौँ। हजुर, एक त राष्ट्रिय राजमार्ग 10 बन्द छ अनि हामीले एउटा विकल्प बाटो भनेकै यही बाटोबाट हामीहरू आवतजात गर्नुपर्छ। तर यहाँनिर कुरा चाहिँ के हो भनेदेखि यसरी विभिन्न प्रकारले पहिरो जाने अनि ठुलो ढुङ्गाहरू झरेर सडक अवरुद्ध हुने कार्य यो बर्खा मौसममा भइरहन्छ। तर हाम्रो भनाइ के छ भनेदेखि विशेष गरी यो मन्दिर खोलादेखि समथारसम्मको बाटोलाई हेरचाह गर्ने खलासी के नभएकै हो त यो रोडमा? विगत 3 दिन अघिदेखि यो ढुङ्गा यतिकै रहेको हामीले सूत्र मार्फत थाहा लागिसकेपछि आज हामीहरू यहाँनिर समाचार गर्न आइरहेको छौँ। जति पनि डिपार्टमेन्ट विभागबाट हाम्रो समाचारहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ भने झट्टभन्दा झट्ट यो ढुङ्गालाई तपाईँहरूले ठेगाना लगाइदिनुहोस्, नत्र भने यो जग्गामा रातिको समयमा कुहिरो लाग्छ, हिँड्न सक्दैनन् अनि टाढा नजिक जहाँबाट पनि आउने गाडीहरू हुन्छ यो बाटोमा धुम्मा लागेर राति हिँड्न नसक्ने अवस्थामा हुँदाखेरि यो ढुङ्गामा ठोक्यो भने हालत के हुन्छ होला? के यसको जिम्मेवारी विभाग जिम्मेवारी हुन्छ त? के चाहिँ नभए यो रोडमा खलासी गर्ने उहाँहरू जिम्मेवारी हुन्छ त? भएदेखि यो रोडको ढुङ्गा विगत 3 दिन अघिदेखि लडेको थियो भनेदेखि खलासीले यो ढुङ्गा यहाँनिर लडेको छ भनेर विभागसम्म किन पुर्याउँदैनन् त? किन उहाँहरू कानमा तेल हालेर बसिरहेका छन् भन्ने विषयमा तपाईँहरू समक्ष हामीले यो रिपोर्ट तयार पारेर आज तपाईँहरूलाई हामीहरू देखाउन गइरहेको छौँ। हजुरहरू यो बाटो भएर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरू अलिक ध्यानपूर्वक यात्रा गर्नुहोला, किनभनेदेखि बर्खा मौसम छ अनि माथिबाट ठुला ठुला ढुङ्गाहरू झरेर बाटोहरू अवरुद्ध भइ नै रहन्छ। तर यो रोडलाई देखभाल गर्ने चाहे खलासी होस् चाहे जो पनि होस्, विभागीय अधिकारीहरू नहुँदाखेरि तपाईँ अनि हामीले दुःख पाइरहेका हुन्छौँ। भोलिको दिनमा हामीहरू यही रिपोर्ट तपाईँहरूले समक्ष देखाइरहेका छौँ। विशेष गरी हामीहरू भन्छौँ यो रोड बिचमा परेको ढुङ्गा, माथिबाट लडेर आएको ढुङ्गालाई विभागीय पक्षबाट अनि जो पनि हुनुहुन्छ तपाईँहरूले यो समाचारलाई देखेपछि यो ढुङ्गालाई हटाइदिने कोसिस गरिदिनु होला भनेर हामीहरू तपाईँहरू समक्ष आर्जी चढाउँदछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। धन्यवाद।